रवि लामिछानेलाई चाहिँ राज्यले अहिले जे काम गरिरहेको छ यो प्रतिशोध नै हो र प्रतिशोधका विरुद्ध हामी उभिन्छौँ, हामी हस्ताक्षर गर्छौँ भनेर उहाँहरूले साथ दिएको अवस्था छ। यदि माननीय रवि लामिछाने राजनीतिमा प्रवेश नगर्नु भएको भएदेखि राज्यले आज यो मुद्दा उहाँलाई हाल्दै हाल्दैन थियो। उहाँ राजनीतिमा आएर यो नेतृत्व गरेर यदि 21 जना सांसद सदनमा लिएर नगएको भए उहाँमाथि यो प्रतिशोध साधिँदै साधिँदैन थियो। तपाईँको प्रश्नको लागि, तपाईँको सुझावको लागि एकदमै धेरै धन्यवाद, एकदम खुसी लाग्यो है। हस् हस्। मैले बोलेको सुन्नुहुन्छ तपाईँले? सुन्नुहुन्छ? ए, उहाँले सुन्नुहुन्छ। रवि लामिछानेमाथि जुन प्रतिशोध साधिएको छ यो प्रतिशोधका विरुद्ध हामी गाउँ गाउँमा अभियान लिएर हिँडेका छौँ। फरक क्षमता भएको व्यक्तिले आफ्नो समस्यालाई, आफ्नो प्रश्नलाई आफ्नो प्रतिनिधि भेटेको बेला सोधौँ भन्ने उहाँलाई लागेको रहेछ। उहाँले केही कुराहरू राख्नु भएको छ, केही पार्टीगत कुराहरू छन्। रवि लामिछानेको हकमा चाहिँ पानी पनि कसैले नदिउन् भन्ने किसिमको यो प्रवृत्ति चाहिँ राज्यले राख्छ भने यो प्रतिशोध हो।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
सबै खबर सबैका लागि।
यहाँ हामीसँग फरक क्षमता भएको साथी हुनुहुन्छ छेउमा, उहाँले बोल्न सक्नुहुन्न रहेछ। उहाँले केही कुरा मलाई चाहिँ लेखेर दिनुभएको छ अनि मैले उहाँलाई सोधेँ तपाईँले लेख्नु भएको कुरा यहाँ पढेर सुनाऊ भनेको हुन्छ भन्नुभएको छ। अनि उहाँको सहमतिमा उहाँले लेख्नु भएको कुरा म तपाईँहरूलाई भन्छु है त। उहाँले लेख्नु भएको छ, नमस्कार, म फरक क्षेत्रमा रहेको व्यक्ति हुँ। नमस्कार दिजु, हजुर मेरो प्रेरणाको स्रोत हुनाले प्रत्यक्ष भेट्न चाहना धेरै समयपछि आज पुरा भएको हुँदा हर्षित छु। हजुर नीति निर्माण तहमा नजिक रहेर आम नागरिकको स्पष्ट प्रतिनिधि हुनाले साना बालबालिकाले पनि केही समस्या पर्दा देख्दा हजुरको नाम लिएको पाएको छु। स्थानीय सरकार छ तर समस्याको समाधान त परेको कुरा सुन्ने फुर्सद पनि हुँदैन। यथार्थ कुरा सुन्ने, सही सम्बोधन गर्ने परिपाटी खासै देखिँदैन। हाम्रो दलमा के छ होला भन्नुभएको छ। हरेक ओडामा समस्या सुनेर यथार्थ बुझेर सुनवाई गर्ने ठाउँसम्म पुर्याउने सहजकर्ता हुनु आवश्यक छ। पाँच सात जनाको समूह बनाएर छलफल निर्णय गरेर निष्कर्ष हजुरहरूकोमा आउने व्यवस्था छ कि छैन होला। पदको लालसामा आफू आफू लड्ने भिड्ने छुट्टा छुट्टै समूह बनाउने पुराना दलहरूको रोग यो दलमा नलागोस् भन्ने कामना गर्दछु। देश नागरिक भन्दा पनि आफू आफ्ना पदकै लागि लडिरहेको देखिन्छ। रासोपामा त्यस्तो नहोस्। रासोपाका 4-5 जना हाम्रो आशाका केन्द्र होइसिन्छ। कुनै विकास निर्माण कार्य गर्दा उपभोक्ता समिति गठन गर्छन् तर नारीको सकभर प्रतिनिधित्व नै हुँदैन। नारी पुरुष बराबरी नारा मात्रै हो। आर्थिक नैतिक भ्रष्टाचार छ। हरेक तह तब्कामा इमान्दारीपूर्वक काम गर्नेलाई फसाउने पात्र प्रवृत्ति छ। शिक्षा स्वास्थ्य निशुल्क भन्ने घोषणा पत्र राजनीति दलको छ तर वर्षेनी पुस्तक फेरिन्छ। ओडा नगरमा कार्यक्रम आउँछन्, आसेपासेले मात्रै सेवा सुविधा लिएको पाइन्छ। जागिर खान आवेदन माग्नु भनेको त कर्मकाण्ड निभाउनु मात्रै हो। भित्री रूपमा नियुक्ति गरिन्छ। भ्रष्टाचार गर्नेलाई सम्मान गरेको पाइन्छ। आजीवन कारावास सर्वस्व हरणको कानुन किन ल्याइँदैन? कृषि प्रधान देश नारामा सीमित छ। मलबिउ सिँचाइ उचित मूल्य बजारीकरण छैन। शिक्षा स्वास्थ्य जस्तो अति संवेदनशील विषयमा समस्या छ। भ्रष्टाचारमा दिएको उजुरी कहाँ कसरी गर्न सकिन्छ होला? गोपनीयता हुन्छ कि हुँदैन होला? फरक क्षमता भएको व्यक्तिहरूलाई नागरिक नै ठानिँदैन। घर परिवार समाज राष्ट्रमा यो समस्या विकराल छ। हाम्रो करको चरम दुरुपयोग भएको छ। आवाज उठायो कि प्रक्रिया पुर्याएर गएको अवस्थामा पनि काम हुँदैन। स्वास्थ्य बिमा पनि आवाजविहीनहरूलाई लुटिएको छ। पालिका स्तरमा दिइने तालिममा उत्पादन भएको सामग्रीहरू प्रशिक्षार्थीले किन खोज्दा पनि नदिने जनप्रतिनिधिहरू उहाँहरूको साथमा आउने पाहुनाहरू कर्मचारीहरूले घरमा लिएर जानु कतिको उपयुक्त होला? न्याय पाउन पैसा अगाडि सार्नुपर्छ भनेर उहाँले यसरी समस्याहरू चाहिँ लेख्नु भएको छ। फरक क्षमता भएको व्यक्तिले आफ्नो समस्यालाई, आफ्नो प्रश्नलाई आफ्नो प्रतिनिधि भेटेको बेला सोधौँ भन्ने उहाँलाई लागेको रहेछ। उहाँले केही कुराहरू राख्नु भएको छ, केही पार्टीगत कुराहरू छन्, ती पार्टीगत कुराहरूलाई हामी सम्बोधन गर्छौँ। मैले बोलेको सुन्नुहुन्छ तपाईँले? सुन्नुहुन्छ?
ए उहाँले सुन्नुहुन्छ। अरू थप कुरा चाहिँ के के गर्न सकिन्छ हाम्रो पार्टीको सवालमा छुट्टै बसेर गरौँला, तर एउटा चेतनशील नागरिकले, फरक क्षमता भएको व्यक्तिले चेतनशील तरिकाले सोधेका प्रश्नहरू नै आज आम नेपाली जनताका प्रश्न हुन्। हामी सबैजना उहाँ जस्तो नागरिकको प्रश्नहरूलाई चाहिँ समाधान गर्नको लागि राजनीतिमा आएका हौँ। तर अहिले रवि लामिछानेमाथि जुन प्रतिशोध साधिएको छ, सकभर युवा पुस्ता नै नआउन्, जनताका मुद्दाहरू सुन्ने पात्रहरू नआउन् भन्ने किसिमको प्रवृत्ति देखिन्छ। त्यही कारणले हामीले यो सुरुवात गर्नुभएको, यो अभियानको सुरुवातकर्ता माननीय रवि लामिछानेमाथि जुन प्रतिशोध साधिएको छ, यो प्रतिशोधका विरुद्ध हामी गाउँ गाउँमा अभियान लिएर हिँडेका छौँ। सँगसँगै आउने निर्वाचनमा आम नेपाली मतदाताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ बहुमत दिलाएर निर्णय गर्ने सक्ने क्षमतामा पुर्याएको खण्डमा आम नेपाली जनताका समस्यालाई चाहिँ समाधान गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी तयार छ। त्यो तरिकाले चाहिँ काम पनि गरिरहेको छ। तपाईँको प्रश्नको लागि, तपाईँको सुझावको लागि एकदमै धेरै धन्यवाद। एकदम खुसी लाग्यो है। हस् हस्, उहाँको यति छ। तपाईँहरूको केही प्रश्न छ?
कस्तो नि माननीयज्यू, तपाईँहरू असार लागिसक्यो, नैतिकताको खडेरीमा तपाईँहरू आफै नैतिकताको प्रश्न संसदमा उठाइराख्नु भएको छ र तपाईँहरू नै नैतिकताको खडेरीमा हुनुहुन्छ, के भन्नुहुन्छ? रासोपा नै नैतिकताको खडेरीमा छ। तपाईँको एकजना सांसद तपाईँको पार्टीबाट डिपी अर्याल, जो उहाँ आफै कम्पनी खोलेर बसिराख्नु भएको छ।
आज साथीहरू यस्तो है, आज हामी हस्ताक्षर अभियानमा छौँ। मैले अघि पनि भने सन्दर्भ प्रसङ्ग हुन्छ।
ठिक छ मानिसज्यू, त्यही प्रसङ्ग अब आज तेस्रो वार्षिक उत्सवदेखि चाहिँ तपाईँहरूको हस्ताक्षर अभियान सुरु भएको छ। आज चापागाउँ यो प्याङ्गा गाउँसम्म आउनु भएको छ, कस्तो पाउनु भएको छ? विभिन्न राजनीतिक दलका पदाधिकारीहरूको साथ पनि पाउनु भएको छ, विभिन्न व्यक्ति अभियन्ताहरूको, यसलाई कसरी हेर्नु भएको छ?
एकदमै राम्रो छ। ठाउँ ठाउँमा हामी काठमाडौँ जिल्लामा चाहिँ अभियान व्यापक रूपमा चलिरहेको छ। अहिले म काठमाडौँ जिल्ला, भक्तपुर जिल्ला, ललितपुर जिल्ला तिनैवटा जिल्लामा अहिले चाहिँ व्यापक रूपमा चलिरहेको छ। अरू 77वटा जिल्लामा पनि अभियान चलिरहेको छ। म चाहिँ काठमाडौँबाट अहिले सिधै ललितपुरमा आइपुगेको छु। यो अभियानमा व्यापक जनसहभागिता देखिन्छ। धेरैजना विभिन्न पार्टीमा आस्था राख्ने साथीहरूको पनि हामी पार्टी जेसुकै होस् तर जनताको यस्तो मुद्दा उठाउने रवि लामिछानेलाई चाहिँ राज्यले अहिले जे काम गरिरहेको छ यो प्रतिशोध नै हो र प्रतिशोधका विरुद्ध हामी उभिन्छौँ, हामी हस्ताक्षर गर्छौँ भनेर उहाँहरूले साथ दिएको अवस्था छ। म अहिले मेरो काठमाडौँ क्षेत्र नम्बर 2 अनि काठमाडौँ क्षेत्र नम्बर 3 लगायतका ठाउँहरूमा साँखु, थली, गोकर्णेश्वर लगायतका ठाउँहरू हुँदै हुँदै अहिले यहाँ आइपुगेको छु। चापा गाउँमा एकदमै व्यापक जनसहभागिता छ। अघि हाम्रो केन्द्रीय सदस्य, संस्थापक केन्द्रीय सदस्य र सहकोषाध्यक्ष दीपक बोहराज्यूले भन्नुभएको जस्तै हाम्रो यो अहिले चाहिँ रवि दाईले नेपाली जनताको मुद्दा उठाउनु भएको थियो, तर उहाँ आफैलाई चाहिँ प्रतिशोध साधेको अवस्था छ। जनताले हस्ताक्षर गरेर जनताको अदालतबाट रवि लामिछानेलाई कति जनताले चाहेका छन् भन्ने कुरा पनि स्थापित गर्नु आवश्यक छ, ताकि भोलि आउने हरेक युवा पुस्तालाई चाहिँ राजनीतिमा आउनको लागि सहज होस्। मलाई चाहिँ जेलमा हालिदिन्छ कि राजनीतिमा आएपछि मलाई चाहिँ प्रतिशोध साधेर मलाई चाहिँ थ्रेट चुनौती हुन्छ कि सुरक्षा चुनौती हुन्छ कि भनेर कुनै युवाले सोच्यो भने युवाहरू त आउँदै आउँदैनन् नि। यसरी सबै डराउने भयो भनेदेखि त सबै चोर लुटेरा माफिया यस्तै खालको मान्छेहरूले राजनीतिलाई कब्जा गर्छन्। त्यो प्रवृत्तिलाई रोक्नको लागि पनि जनताको साथ आवश्यकता छ। यदि नेपालको राजनीतिलाई सफा गर्ने हो भनेदेखि त स्वच्छ मनसाय भएका युवा पुस्ताहरू आउनु पर्ला, अनि स्वच्छ युवा पुस्ताहरू आउने वातावरण सिर्जना गर्न त यस्तो चुनौतीपूर्ण वातावरणमा त आउँदैनन् युवाहरू। ए रवि दाईलाई लगेर थुन्दा रहेछन्, ए अर्कोलाई लगेर थुन्दा रहेछन्, अनि अब हामी जति राम्रो भए पनि राज्यले चाहँदा त थुन्दो रहेछ, प्रतिशोध साध्दो रहेछ भन्ने किसिमको राज्यको यो प्रवृत्तिलाई चाहिँ जनताले तोड्न आवश्यक छ। यसो गर्न पाइँदैन भनेर जनताले आफ्नो शक्ति देखाउन आवश्यक छ, किनभने जनताको शक्ति नै नेपालको आजको दिनको सबै कुरा बदल्न सक्ने शक्ति हो। यसको लागि चाहिँ यो हस्ताक्षर अभियान हो र रवि दाईको लागि मात्रै होइन, आउने पुस्ताको राजनीति एकदम सफा बनाउनको लागि पनि यो अभियान हो। एकदम व्यापक जनसहभागिता छ।
मैले यसैमा जोड्न चाहेँ, तपाईँ कानुनको ज्ञाता, विद्यार्थी, अध्येता सबै हुनुहुन्छ होइन? अब रवि लामिछानेलाई सर्वोच्च अदालतले नै थुनामा पठाउने निर्णय गरेको, योभन्दा अगाडि पक्राउ पर्दा पनि तपाईँहरू सडकमा आउनुभयो, अहिले चाहिँ यसरी अब यो हस्ताक्षर अभियान चलाइरहनु भएको छ, यसले कानुनमा अदालती प्रक्रियामा असर पुर्याउने कुरामा तपाईँ कानुनको विद्यार्थी अध्येता भएर मैले सोध्न चाहेँ, यो अभियानले त त्यतातिर पनि त असर पुर्याउँछ होला नि होइन मान्छे?
होइन, यो चाहिँ विरोधीहरूले केही नपाएर यो त अदालतलाई प्रभावित पार्न खोज्यो भन्ने किसिमको न्यारेसन बनाउन खोजेका हुन्, भाष्य निर्माण गर्न खोजेका हुन्, अर्थ केही पनि होइन। किनभने यो मुद्दा के हो भने जति कानुनी हो त्यति राजनीतिक पनि हो। यदि माननीय रवि लामिछाने राजनीतिमा प्रवेश नगर्नु भएको भएदेखि राज्यले आज यो मुद्दा उहाँलाई हाल्दै हाल्दैन थियो। उहाँ राजनीतिमा आएर यो नेतृत्व गरेर यति 21 जना सांसद सदनमा लिएर नगएको भए उहाँमाथि यो प्रतिशोध साधिँदै साधिँदैन थियो। त्यसैले यो मुद्दा जति कानुनी हो त्यत्तिकै राजनीतिक पनि हो। राजनीतिक मुद्दाहरूमा जनताका विचारहरू जनताले राजनीतिक मुद्दाहरूलाई कसरी अगाडि लैजाने विभिन्न विधिहरू हुन्छन्, तरिकाहरू हुन्छन् र जहाँसम्म अदालतको कुरा छ, अदालतले आफ्नो नियमित तरिकाले प्रक्रिया चलाइरहेको छ, नियमित तरिकाले हेरिरहेको छ। अदालतमा कहिले पनि हामीले त्यो न्यायमूर्ति देखिरहेका हुन्छौँ, त्यो न्यायमूर्ति आँखामा पट्टी बाँधेर एउटा मूर्ति अदालतमा किन देख्छौँ भने अदालतले चाहिँ कसैका पनि कुरा नसुनिकन न्याय गर्नुपर्छ, कुनै पनि केही पनि कुरा नहेरिकन न्याय गर्नुपर्छ, कसैबाट प्रभावित हुन पाइँदैन भनेर त्यो मूर्ति राखिएको हो। अब हामीले गरेको हस्ताक्षर अभियान, जनताले गरेको यो सम्पूर्ण अभियानहरू, जनताको माया समर्थन भनेको चाहिँ यसले चुनाव लगायतका कुराहरूमा अर्थ राख्छ, तर अदालतमा चाहिँ यसको कसरी अर्थ्याउने कि नअर्थ्याउने भन्ने उहाँहरूको कुरा हो, तर प्रभावित पर्ने भन्ने कुरा चाहिँ हुँदैन। किनभने उहाँ यदि कसैको कुराले प्रभावित पर्नुहुन्छ भने त्यो पदमा बसेर मसी चलाउन योग्य हुनुहुन्न क्या। त्यसकारणले जे प्रश्नहरू आइरहेको छ यो सबै विरोधीहरूले चाहिँ यो अभियान नचलाउन् भनेर हामीलाई चाहिँ अलिकति निरुत्साहित पार्नलाई भनिने कुराहरू मात्रै हो। यसमा कानुनका दृष्टिले जनताको विचारहरू हुन्छन्। मैले यो अभियानमा केही समस्या देख्दिनँ। एक अर्को कुरा चाहिँ यो अभियान माननीय रवि लामिछानेले मात्रै होइन, हिजोको दिनमा यो प्रश्न उठाउने दलहरूका नेतृत्वहरूले पनि हिजोको दिनमा हस्ताक्षर अभियानहरू गर्नुभएको उदाहरणहरू छ। हिजो उहाँहरूले चाहिँ गर्नुभयो, आज रवि लामिछानेको हकमा हुँदै गर्दाखेरि चाहिँ रवि लामिछानेको हकमा चाहिँ पानी पनि कसैले नदिउन् भन्ने किसिमको यो प्रवृत्ति चाहिँ राज्यले राख्छ भने यो प्रतिशोध हो, फेरि पनि प्रतिशोध हो। यहाँहरूलाई थाहा नै छ, हाम्रो पार्टी सभापति, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति माननीय रवि लामिछानेज्यूलाई राज्यले यति बेलामा प्रतिशोध साधेर विभिन्न किसिमका मुद्दाहरू लगाएर, झुटा मुद्दाहरू लगाएर निरन्तर लामो समयदेखि सम्पूर्ण सत्ताको ताला चाबी उहाँहरूको हातमा, त्यसकारणले लामो समयदेखि प्रतिशोध साधिरहेको अवस्था छ। र यो परिवेशमा कानुन, सत्ता र सम्पूर्ण संरचना राज्यकै हातमा हुने भएको कारणले हामीले जति नै आफ्नो निर्दोषिताको प्रमाणहरू उहाँलाई ठेलीको ठेली लगेर बुझाउँदाखेरि पनि उहाँहरूले सुनेको अवस्था छैन। कानुनी रूपमा, कानुनी तरिकाले नै यसको निरूपण हुने नै छ, तर त्यो भन्दा ठुलो कुरा, अदालतभन्दा ठुलो कुरा, अदालतभन्दा हाम्रो राजनीतिक संरचनाभन्दा, राज्यभन्दा पनि ठुलो कुरा नेपाली जनता हो। किनकि नेपाली जनताको उपस्थिति बिना, नेपाली जनताको स्वामित्व बिना यो राज्य राज्य रहँदैन। त्यसैले सबैभन्दा ठुलो केही छ नेपालमा भने त्यो जनताको अदालत हो। त्यसकारणले पनि माननीय रवि लामिछानेज्यूमाथि अन्याय भयो, अत्याचार भयो, राज्यले प्रतिशोध साध्यो भनेर हामीले पटक पटक विभिन्न फोरमहरूबाट, विभिन्न विरोधहरू कार्यक्रमबाट, विभिन्न सडक आन्दोलनबाट हामीले भनिराखेको अवस्था हो। तर पनि राज्यले चाहिँ यी कुराहरूलाई ध्यान दिएको अवस्था भएन। त्यसकारणले अहिले हामीले हरेक टोलमा, हरेक गाउँमा, हरेक जिल्लामा, हरेक ठाउँमा माननीय रवि लामिछानेमाथि प्रतिशोध भएको छ भनेर हस्ताक्षर अभियान लिएर आइरहेका छौँ। यो अभियानमा राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुनुभएको साथीहरू मात्र जोडिनुपर्छ भन्ने छैन। यहाँ एउटा स्वतन्त्र नागरिक हुनुहुन्छ, तर यहाँलाई लाग्छ यदि माननीय रवि लामिछानेज्यूमाथि राज्यले प्रतिशोध साधेको छ भने यहाँहरू पनि यो हस्ताक्षर अभियानमा सहभागी हुनुहोस्। किनकि राज्यलाई थाहा हुनुपर्छ नेपाली जनताले के सोचेको छ, राज्यलाई थाहा हुनुपर्छ नेपाली जनताले कसरी सोच्नुहुन्छ, राज्यलाई थाहा हुनुपर्छ हरेक आउने राजनैतिक परिवेशहरू, हरेक आउने नेतृत्वहरूलाई नेपाली जनताले कसरी लिने गरेको छ। निर्वाचन मात्रै होइन, यस्ता विभिन्न अभियानहरू मार्फतबाट पनि नेपाली जनताले राज्यलाई नेपाली जनताको आकांक्षा के हो, विचार के हो, सोच के हो भनेर जानकारी दिनुपर्छ। त्यसै अनुरूप हामीले विभिन्न ठाउँमा यो अभियान लिएर हिँडिरहेका छौँ। आज गोदावरी नगरपालिका अनि यो प्याङगाउँ चापागाउँमा आइपुगेका छौँ। यहाँहरूले यो हस्ताक्षर अभियानमा सहभागिता जनाएर यहाँले चाहिँ हाम्रो अभियानमा एकबद्धता जनाउन सक्नुहुन्छ। यो सबै नेपाली जनताको अभियान हो। यो माननीय रवि लामिछानेज्यूमाथि प्रतिशोध साधिएको छ भन्ने यहाँहरूको एकबद्धता हो। हामी सामूहिक हिसाबले यो अभियानमा जोड्यौँ भनेदेखि हामी विश्वास गरौँ कालान्तरमा माननीय रवि लामिछानेज्यू फेरि पनि नेपालको राजनीतिमा फर्केर आउन सक्नुहुन्छ, यो देशलाई हाँक्न सक्नुहुन्छ, नेतृत्व गर्न सक्नुहुन्छ। आज यहाँहरूले देखिरहनु भएको छ नेपालको संसदमा युवा पुस्ताहरूको आगमन भएको छ। त्यो आगमन यदि माननीय रवि लामिछानेज्यू हुनुहुँदैन थियो भनेदेखि त्यो सम्भवै थिएन। यदि उहाँले त्यो आँगन नबनाइदिएको भए, राष्ट्रिय स्वतन्त्र पार्टी एउटा आँगन नभइदिएको भएदेखि यो अभियान आज यहाँसम्म आउने नै थिएन, राष्ट्रिय स्वतन्त्र पार्टीको अभियान हुने नै थिएन। अनि नेपाली जनताले अपेक्षा गरेको, युवा पुस्ताले अपेक्षा गरेको नेपालमा राजनीतिक हस्तक्षेप हुने नै थिएन। यहाँले देख्नु भएको छ हिजोको दिनमा माननीय रवि लामिछानेज्यूले टेलिभिजनको माध्यमबाट नेपाली जनतालाई दुःख पीडा परेका हरेक घटनाहरूलाई आफूले सक्दो सहजीकरण गरिरहनु भएकै थियो। टेलिभिजनको माध्यमबाट मात्रै कति जनताको आँसु पुछ्न सकौँला र कति सहजीकरण गर्न सकौँला र यो त नीतिगत समस्या रहेछ। अब एउटा व्यक्तिगत भन्दा पनि नेपाली जनताकै अवस्था चाहिँ परिवर्तन गर्नुपर्ने बेला आयो भनेर उहाँले राजनीतिबाट नै अब यो देशको भाग्य र भविष्य बदल्न सकिन्छ भनेर उहाँ राजनीतिमा प्रवेश गर्नुभएको अवस्था हो। तर उहाँ राजनीतिमा आइ नसक्दै उहाँलाई चाहिँ यो राज्यले प्रतिशोध साधेर राजनीति गर्न नपाओस्, यो राजनीति गरेर हाम्रो सबैजनाको भाग खोसिदिन्छ कि भनेको जसरी उहाँलाई चाहिँ राजनीतिक सम्पूर्ण अभियानबाट टाढा पार्ने उद्देश्यले आज यो प्रतिशोध साधिएको छ। किनभने उहाँमाथि जुन मुद्दा लगाइएको छ त्यो मुद्दा मुद्दा नै होइन, त्यो मुद्दामा कुनै दम पनि छैन, त्यसका प्रमाणहरूमा कुनै दम छैनन्। अब अदालतले निरूपण गर्दा भोलि कालान्तरमा गएर जब मुद्दाको अन्तिम निर्णय हुन्छ त्यति बेला हुनेमा त्यति बेला उहाँले सफाई पाउनुहुन्छ भन्ने कुरामा हामीले विश्वास गर्छौँ। तर नेपाली जनताले रवि दाईलाई बिर्सिनु भएको छैन। उहाँले हिजो नेपाली जनतालाई पीडा परेको कुरा, पीडा पर्दाखेरि मलम लगाएको कुरा यहाँले बिर्सिनु भएको छैन। हिजो दुःख पर्दाखेरि अरूका पीडा, अरूका घाउमा मलम लगाउने रवि दाई आज स्वयं पीडामा हुनुहुन्छ। त्यस कारणले पनि हिजो नेपाली जनतालाई पर्दा रवि दाई हुनुहुन्थ्यो, आज रवि दाईलाई पर्दा नेपाली जनता हामी एक छौँ भन्ने देखाउने बेला हो। त्यस कारणले पनि यो अभियानमा तपाईँहरू सम्पूर्णलाई साथ दिनको लागि म आह्वान गर्न चाहन्छु। यो यहाँ यो सङ्कलन गरेर तपाईँहरूले हस्ताक्षर गरेको सङ्कलन गरेर हामी राज्यलाई पनि दबाब हुन्छ, रवि दाईलाई पनि देखाउँछौँ यति धेरै नेपाली जनताले तपाईँलाई चाहिँ सम्झिनु भएको छ, माया गर्नु भएको छ, यति धेरै नेपाली जनता तपाईँको पक्षमा हुनुहुन्छ भनेर पनि हामी देखाउन चाहन्छौँ। अझै टोल टोल, अझै गाउँ गाउँमा हामी आउँछौँ। तर अहिलेको यो परिवेशमा जति सक्दो धेरै यो अभियानको बारेमा तपाईँले गाउँ गाउँमा ठाउँ ठाउँमा गएर पनि बुझाइदिनुहोस्। किनभने आज हामीले यो अभियान यहाँ गरेका छौँ, तर यो अभियान अब तपाईँले स्वयंले गाउँ गाउँमा पुर्याउनुपर्छ। यहाँहरूलाई थाहा छ, इन्टरनेटमा पनि अभाइलेबल छ। क्युआर कोड एउटा स्क्यान गरेपछि हाम्रो फर्म आउँछ, त्यो फर्मको तलपट्टि तपाईँहरूले हस्ताक्षर गरेर यो वाट्सएपमा पठाइदिनु भनेर त्यही फर्मको तल लेखिएको छ। यहाँहरूले त्यो फर्म भरिकन त्यही वाट्सएपमा पठाइदिनु भयो भने हामीले प्राप्त गर्छौँ। यो अभियानलाई चाहिँ गाउँ गाउँमा हामीले पुर्याउनु पर्ने आवश्यकता छ। यसमा तपाईँहरू जोडिनुहोस्। हामी जोड्यौँ। हिजो जनतालाई दुःख पर्दाखेरि सहयोग गर्नुहुने रवि दाई आज स्वयं पीडामा हुनुहुन्छ। तपाईँ हामी सबैजनाको एकबद्धता साथ चाहिएको छ। यो अभियानमा पुनः जोड्यौँ, यो हस्ताक्षर अभियानलाई व्यापक बनाऊ। यति भन्दै म तपाईँहरूसँग फेरि पुनः अर्को सन्दर्भमा जोडिन्छु। आजको सन्दर्भ यति नै हो। हवस्, धन्यवाद, नमस्कार, जय घन्टी।
नमस्ते माननीय सोबिता गौतम, केन्द्रीय सदस्य साथीहरू, घन्टी मित्र र उपस्थित महानुभावहरू। यो चापा गाउँमा मेरो घर यहीँ नजिकै हो र गोटीखेल यो दक्षिण ललितपुर मलाई थाहा छ, यति दुर्गम छ, कर्णाली जस्तै छ। यो कान्ति राजपथको यो बाटो, यो गोटीखेल जाने बाटो यदि हेर्ने हो भने त्यसको बिजोग त्यो कसले गर्यो, त्यो बाटो किन बनाएन भनेर कसलाई सोध्ने, यी जसलाई सोध्ने हो यिनीहरूले नै नबनाएका हुन्। हामीले राजनीतिमा पत्रकारितामा हुँदा हुँदै पत्रकारिताबाट केही गरेका थियौँ, राम्रै काम गरेका थियौँ। पत्रकारितामा राम्रो हुँदाखेरि पत्रकारितामा मात्रै भएर भएन, आफू मात्रै बलियो भएर भएन, आफूसँगै मात्र हुन्छ नि त्यो मान्छेले सुन्ने, देख्ने, फोटो खिच्ने भनेको चाहिँ त्यो मान्छेहरूमा, ती मानिसहरूमा पनि न्यायका लागि हिँड्नुपर्छ। ती मान्छेका कुराहरू मात्रै टिभीमा मात्रै सीमित भएर हुँदैन, राजनीतिमा आउनुपर्छ भन्ने ध्येयले नै हामी राजनीतिमा आयौँ र राजनीतिमा आएको छोटो समयमा पार्टीले 21 सिट प्राप्त गर्यो। 21 सिट प्राप्त गर्दै गर्दाखेरि हामी सदनमा उपस्थिति हुँदै गर्दाखेरि, सरकारमा जाँदै गर्दाखेरि यिनीहरूको नजर लाग्यो, यिनीहरू ठुलो दल हुन्छ भनेर यिनीहरू डराए, आत्तिए। नभएका केसहरू रवि लामी, हाम्रो सभापति रवि लामिछानेमाथि लगाए, ठाउँ ठाउँमा लगाए, मुद्दा चलाए, जसरी यिनीहरूले मुद्दा चलाए, राजनीतिक प्रतिशोध हुन्छ नि, त्यो पोखरामा त्यत्रो त्यत्रो दिन राख्न पर्ने जरुरी थिएन। यदि प्रमाण थियो भने प्रमाण थियो भन्नेहरूले देखाएनन्, प्रमाण कहाँ थियो त? यिनीहरूसँग थियो त राजनीतिक प्रतिशोध थियो। त्यो राजनीतिक प्रतिशोधका विरुद्ध के गर्ने भनेपछि कमसेकम जनताको घर जाने, न्यायका लागि जनताको घर जाने, जनतालाई हस्ताक्षर। किनकि पूर्व प्रधान न्यायाधीश धेरै मान्छेहरूले, तपाईँहरूले भनिराख्नु भएको छ, अन्य दलका मान्छेहरूले भनिराख्नु भएको छ रवि लामिछानेमाथि अन्याय भयो भनेर। यदि अन्याय भयो भन्ने मान्छेले सही गरिदिनुहोस् न त, त्यसो भए सही गरिदिनुहोस्, तपाईँहरू भनिदिनुहोस्, हामीलाई साथ दिनुहोस् भन्ने उद्देश्यले एउटा मात्रै हामीले फर्म बनायौँ। त्यो फर्ममा चाहिँ विदेशमा बस्ने नेपाली, नेपालमा बस्ने नेपाली तपाईँले हेर्नुभयो भने एउटै मात्र फर्म छ, हामीले छुट्याएका छैनौँ। त्यो फर्म यति सजिलो बनाएका छौँ कि कहीँ पनि पसलमा गएर प्रिन्ट गर्न मिल्छ, इन्टरनेटमा त्यो छ, हुम्लामा त्यो प्रिन्ट गर्न मिल्छ। विदेशमा भएका नेपालीहरू जस्तो सबै देशमा त्यति धेरै नेपालीहरू हुँदैनन्, जस्तो दुबईमा मलेसियामा, कतार, जापान हामी उपस्थित पनि हुँला, त्यहाँ हाम्रो पार्टीको सङ्गठन छ। तर पृथ्वीमा रोमानिया, अल्बानिया भनेका नाम नसुनेका देशहरू पनि छन्। ती देशहरूमा पनि नेपालीहरूको बसोबास हुन्छ। त्यहाँ भएका मान्छेहरूले पनि जतिजना भए नि त्यहाँको हस्ताक्षर गर्न पाउँ, उहाँहरूले गरेर पठाउन सकुन् भनेर यो चाहिँ वाट्सएप नम्बरमा हामीले सजिलै यो अभियान सुरु गरेका छौँ। धेरै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईदेखि लिएर धेरै प्रहरीका हाकिमहरूले तपाईँहरूले देख्नुभयो, गाउँपालिका अध्यक्ष, मेयरहरूले, उपप्रमुखहरूले हस्ताक्षर गरिसक्नु भएको छ। यो चाहिँ राजनीतिक प्रतिशोध हो भन्ने चिज किन पनि हामीले स्थापित गर्नु जरुरी छ कि आइन्दा यदि फेरि पनि भोलि कसै नयाँ राजनीतिक दल, नयाँ मान्छेसँग प्रतिशोध साधेर यसरी सकाउन नखोजियोस्। यसरी सकाउँदा राज्य लाग्दाखेरि पनि जनताले सही गर्दा रहेछन्, जनताले न्याय गर्दा रहेछन्, जनताको अदालत नै सबैभन्दा ठुलो हुँदो रहेछ भन्ने चिज योपालि हामीले स्थापित गर्नु छ। यो हस्ताक्षर अभियानमा तपाईँहरूले साथ दिनुहुन्छ, साथ दिनुहुनेछ भन्ने नै अपेक्षा छ। अहिलेका लागि म यति नै भने, धन्यवाद।
नमस्कार भाइ।
यति बेला रवि लामिछानेलाई राजनीतिक प्रतिशोध भयो भन्दै हस्ताक्षर अभियान चलिरहेको छ देशव्यापी रूपमा। तपाईँ पनि यो अभियानमा सामेल भएको देखेँ। अब यो रवि लामिछानेलाई राजनीतिक प्रतिशोध भएकै हो त, के लाग्छ हजुरलाई?
राजनीति प्रतिशोध भएकै हो भाइ, रवि लामिछानेलाई राजनीति प्रतिशोध भएकै हो। यो त देश र जनता सबैले बुझ्नुभएकै छ हैन।
रवि लामिछानेलाई राजनीतिक प्रतिशोध भयो भन्दै चारैतिर हस्ताक्षर अभियान चलिरहँदा देशमा यो हस्ताक्षर अभियानले सफल पाउला त, के लाग्छ?
यो एउटा दबाब हो देश र जनताको, एउटा रवि लामिछानेप्रति कति विश्वास र कति माया र एउटा कुरा देशमा अहिले कुन के चलिरहेको छ भन्ने कुरा रवि लामिछानेमाथि अन्याय भएको छ, यो अन्यायको हस्ताक्षर हो। अब जनताको हातमा छ, जनताले फैसला गर्नुहुन्छ।
यो हस्ताक्षर अभियानले सफल पाउला त, के लाग्छ?
पाउँछ नि, अवश्य पनि पाउँछ।
अब देशबाट चारै तर्फबाट हस्ताक्षर त अभियान चलिरहेकै छ। अब संसदमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई पेलेर राज्य चलिरहेको अवस्था देख्न सकिन्छ। अब यो कसरी अगाडि बढाउन सकिएला त? अब रविलाई कसरी निकाल्न सकिएला?
अब रवि लामिछानेलाई जनताले निकाल्नुहुन्छ, जनताले न्याय दिनुहुन्छ। जुन अहिले सानो पार्टी एउटा 21 जना सांसद हुँदै गर्दा जुन यो हस्ताक्षर कार्यक्रम छ, यसलाई चाहिँ सफल पार्नको लागि देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले जुन एउटा आश देखाउनु भएको छ नयाँ दलमाथि यो एकदमै हस्तक्षेप, राजनीति हस्तक्षेप भएको छ। त्यसको लागि चाहिँ जनताको हातमा छ सबै कुराहरू। अब चाहिँ
यहाँबाट रवि लामिछानेलाई के सन्देश दिन चाहनुहुन्छ?
रवि लामिछानेलाई सभापतिज्यू हामी छौँ, देश र जनता तपाईँको सपोर्टमा छ, नआत्तिनु होला भन्न चाहन्छु भाइ।
अहिले हामी ललितपुरको यो चापा गाउँ भन्ने ठाउँमा छौँ।
हस्ताक्षर अभियान चलिरहेको छ।
हजुर, सबै ठाउँमा निरन्तर चलिरहेको छ। आज पालिकामा विशेष रूपले पालिका ओरिएन्टेड भएर चलाइएको छ।
अब यो हस्ताक्षर अभियान चलाइरहँदा हस्ताक्षर अभियानले सफल पाउला त, के लाग्छ?
होइन, अब हस्ताक्षर अभियान भनेको जनताको समर्थन लिने हो। जनतालाई हाम्रा पार्टीका विषयहरू, रवि दाईमाथि भएका अन्यायका विषयहरू हामीले लैजाने हो। जनताले आफै न्याय दिएर चाहिँ न्यायालयबाट रवि दाईलाई समातेर लिएर आउन सक्ने होइन भन्नेमा हामी सबैले बुझेका छौँ। तर एउटा जहिले पनि अन्तिम रूप भनेको चाहिँ नेतृत्वले विश्वास गर्ने, नेताले विश्वास गर्ने भनेको अन्तिममा भनेको कुनै संरचना भन्दा पनि जनता नै सबैभन्दा ठुलो हो र देशको लागि जनता नै ठुलो भएको कारणले गर्दा जनताको मनोभावना के छ, इच्छा के छ, कहिलेकाहीँ राज्य चाहिँ कठोर भइदिँदा, राज्य चाहिँ निरीह भइदिँदाखेरि र राज्यले चाहिँ शङ्का गरिदिँदाखेरि यस्ता व्यक्तिहरूलाई चाहिँ अपमान हुनसक्छ, अन्याय हुनसक्छ। त्यसको लागि जनतालाई एउटा आवाज सुनाउने, आफ्नो दुःख पोख्ने हो।
दुःख पोख्नको लागि हो। भनेपछि अब यो हस्ताक्षर अभियान देशव्यापी रूपमा चलाइराख्नु भएको छ। अब चारैतिर राष्ट्रिय स्वतन्त्र पार्टीको यति बेला माहौल पनि देख्न सकिन्छ। अब 84मा यो राष्ट्रिय स्वतन्त्र पार्टीले कस्तो रूप लेला,
अब त्यो त अहिले तपाईँहरू हामीले यत्तिकै सहयोग गर्दै सबैजनाले बुझ्दै गयौँ र यी पार्टीहरू यत्तिकै बिग्रिँदै गए भने 84मा पक्का पनि उहाँहरूले हामीलाई जनतालाई एउटा न्याय गर्न सक्ने, नागरिकलाई न्याय दिन सक्ने ठाउँमा, हामीलाई समान न्यायोचित वितरण गर्न सक्ने ठाउँमा एउटा पक्का पनि पुर्याउनुहुन्छ भन्ने हाम्रो विश्वास हो।
अब रवि लामिछानेलाई यहाँबाट के सन्देश दिन चाहनुहुन्छ? उहाँ त अहिले कारागारमा हुनुहुन्छ।
रवि दाई जहाँ भए पनि, अहिले कारागारमा हुनुभए पनि रवि थाहा छ तपाईँको विचार अहिले देशभरि गइरहेको छ। एउटा व्यक्तिले यहाँ आउँदाखेरि तपाईँको उपस्थितिमा जसरी चाहिँ विचारहरू जान्थ्यो त्यसै गरी तपाईँको अनुपस्थितिमा अहिले हामी तपाईँका अनुयायीहरू भएर चाहिँ ठाउँ ठाउँमा तपाईँका विचारहरू बाँडिरहेका छौँ। त्यो विचार मलाई लाग्छ पक्का पनि यो राष्ट्र निर्माणको लागि, यो राष्ट्र विकासको लागि, राष्ट्र समृद्धिको लागि पर्याप्त छ। तपाईँले आजसम्म तपाईँका जति पनि रेकर्डमा सुरक्षित छन् त्यो विचारहरू लिएर र तपाईँबाट त्यहाँबाट आएका नयाँ विचारहरूलाई चाहिँ हामी जनजनको चाहिँ मनमा पुर्याउने चाहिँ हामी प्रयत्न गरिरहन्छौँ। त्यही नै हो।
यो राजनीतिक प्रतिशोध गर्ने राज्यलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्तिममा?
अब अन्तिममा त यो राज्यले जति जसरी यसरी प्रतिशोध साधिरहन्छ त्यति नै राष्ट्रिय स्वतन्त्र पार्टीलाई यसले फाइदा पुर्याइराख्छ पार्टीको हिसाबले।
दिदी नमस्कार, कहाँदेखि आउनुभयो?
नमस्कार, म धोबीघाटबाट।
धोबीघाटबाट। रवि लामिछानेलाई राजनीतिक प्रतिशोध भयो भन्दै यति बेला हस्ताक्षर अभियान चलिरहेको छ, यो हस्ताक्षर गर्नुभयो त?
मजाले।
अब हस्ताक्षर गरिसकेपछि रवि लामिछानेले न्याय पाउलान् त के लाग्छ?
सबभन्दा ठुलो अदालत जनताको अदालत भन्ने छ, त्यहीमालाई हामीले चाहिँ एउटा आशा राखेर यो हस्ताक्षर गर्दा पक्कै पनि उहाँले चाहिँ अब न्याय पाउनुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ।
अब नयाँ पार्टी, उदाउँदो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी छ, यो पार्टीप्रति कतिको आशावादी हुनुहुन्छ? अब अगाडि अब आउने समयमा कसरी काम गर्ला यो पार्टीले?
पक्कै पनि आशा र विश्वास लिएर नै हस्ताक्षर गरेका हौँ। मलाई लाग्छ अहिलेको युवादेखि वृद्ध वृद्धा बालबालिकादेखि लिएर सबैलाई यो पार्टीप्रति एकदम आशा छ, विश्वास छ र भरोसा पनि छ।
के सन्देश दिन चाहनुहुन्छ रवि लामिछानेलाई यहाँबाट?
पक्कै पनि मलाई चाहिँ सन्देशभन्दा पनि अब जनताले चाहिँ पक्कै न्याय दिनुहुनेछ र दिइरहनु पनि भएको हामीले देखिरहेका छौँ। यहाँ पार्टी विशेष भएर कोही पनि आउनु भएको छैन, यहाँ विपक्षी पार्टीहरूले पनि आएर यहाँ हस्ताक्षर गर्नुभएको छ, खुसी लाग्छ। यो पक्कै पनि न्यायको एउटा सुरुवात जस्तो लाग्छ। उहाँले न्याय पाएर हामीलाई यो देशको लागि चाहिँ एउटा काम गर्ने अवसर चाहिँ प्राप्त गर्नुहुन्छ भन्ने हामीले आशा लिएका छौँ।
84मा भोट कसलाई दिदी अन्तिममा?
यसमा कुन दुई मतै छैन, पक्कै पनि राष्ट्रिय स्वतन्त्र पार्टी। हामीले अब हेर्नुपर्ने धेरै दिइसकेका छौँ हिजोको दिनमा यो हातले। अब हामीले हेर्ने भनेको यो वैकल्पिक पार्टीको रूपमा हामीले अहिले यही रासोपालाई लिएका छौँ। पक्कै पनि रासोपालाई हामी एउटा उहाँबाट हामीले एउटा भनौँ न यो पार्टीलाई दिएर चाहिँ अब उहाँ नयाँ पार्टीबाट हामी हेर्न चाहन्छौँ यो देशको समृद्धि, यो देशको विकास, शान्ति र हामीले यो आफ्नै देशमा बसेर आफ्नो नङ्ग्रा खियाएर खान पाउने एउटा वातावरण उहाँले नै सिर्जना गर्नुहुन्छ भन्ने हामीले आशा लिएका छौँ।
हस् दिदी, धन्यवाद। बुवा नमस्कार, कहाँदेखि आउनुभयो?
नमस्कार, म ललितपुर।
आज हस्ताक्षर अभियानमा आउनु भएको छ, हस्ताक्षर गर्नुभयो?
गरेँ हस्ताक्षर गरेँ, अभियान नै हो, म गर्छु।
रवि लामिछानेलाई राजनीतिक प्रतिशोध भयो भन्ने छ नि, राजनीतिक प्रतिशोध भएकै हो त के लाग्छ?
भएकै हो नि, नभएकै अरू सबै छुट्ने र उनलाई चाहिँ धौडी राख्दाखेरि पनि जेल हाल्ने भएपछि प्रतिशोध त हो त्यो, नभए कसरी हुन्छ त्यस्तो कुरा?
भनेपछि यो प्रतिशोधै हो।
प्रतिशोध हो।
यो प्रतिशोध गर्ने राज्यलाई के भन्न चाहनुहुन्छ?
यो राजनीति गर्ने मान्छे होइन नि, यिनीहरू आफ्नो शक्ति कसरी आफूसँग राख्न सकिन्छ र अरूलाई कसरी तल पार्न सकिन्छ प्रतिशोध राख्ने मान्छेहरू हुन्। र यिनीहरू आफू सधैँ सत्तामा बस्न कसरी पाइन्छ भनेको त्यो टेक्निक लगाएर र उदाउँदो शक्तिलाई चाहिँ तल बनाएर अनि आफू पावरमा कसरी आउन सकिन्छ भन्ने सोच विचार राख्ने मान्छेहरू भएको हुनाले रविलाई जेलमा हालेका हुन्।
अब रवि लामिछाने कारागारमा हुनुहुन्छ, भैरवा कारागारमा, रवि लामिछानेले के सन्देश दिन चाहनुहुन्छ यहाँबाट?
अफ्रिकन मुलुकमा नेल्सन मण्डेला जस्ता मान्छेले त कहीँ 29 वर्ष जेल परेर त निक्ल्यो भने यत्रा मान्छेहरूको हस्ताक्षर सही गरेको छ र यत्रो अभियान चलाएको छ। तपाईँ निर्ढुक्क बस्नुहोस्, यसबाट जसरी पनि छुटकारा पाउँछन्। जनताको हस्ताक्षर पनि यो अभियानबाट पनि तपाईँलाई हामी ल्याएर यो पार्टीको सभापति बनाएर छोड्छौँ।
भनेपछि अब फेरि पनि पार्टीको सभापति बनाउने नै हो तपाईँहरूको
बनाउने हो, रवि लामिछाने नै हो
भनेपछि रवि लामिछाने बाहेक अरू केही अप्सन छैन तपाईँहरूको?
अप्सन। किन उहाँ हुँदा हुँदै उहाँसँग नभएको केही कमजोरी भएको भए अर्को अप्सन राख्ने, जोसँग क्षमता छ क्षमता भएको मान्छे राख्ने हो नि त।
अहिलेका प्रधानमन्त्रीलाई के भन्न चाहनुहुन्छ?
अहिले प्रधानमन्त्रीलाई मेरो भनाइ केही छैन, उहाँ स्वार्थ कता जान्छ त्यतै हो। हिजो रविको केही छैन भने आफू शक्तिमा पुगेपछि रविले भ्रष्टाचार गरेर अन्याय गरेर आउने मान्छे हो। त्यस कारणले आफू निमुखा मान्छेलाई झुट कुरा गरेर आफूमाथि कसरी परिन्छ त्यो सोच हो र तुका अरूलाई गफ गर्ने काम नगर्ने प्रधानमन्त्री हो।
जम्मा 2 लाख
मान्छे काम नलाग्ने गृहमन्त्री अहिलेका रमेश लेखकलाई के भन्न चाहनुहुन्छ?
अब भिजिट भेटामा आफूले गरेको अपराध चाहिँ होइन भन्ने र निमुखा रविलाई चाहिँ तैँले अपराध गरिस् भने जेल हाल्ने मान्छेलाई के भन्नु? त्यस्तो निर्दोष मान्छेलाई त जेल हाल्ने मान्छे रवि त्यस्तो मान्छे पनि हुन्छ। लेखक भनेको मान्छे साँचो भए उसले राजीनामा दिएर निष्पक्ष छानबिन गर भन्न सक्नु पर्यो नि त, क्षमता चाहियो नि, क्षमता छ?
भनेपछि अहिलेका प्रधानमन्त्री गृहमन्त्रीबाट जनता खुसी छैनन्,
छैनन्, छैनन्, छैनन्, हुन पनि सक्दैनन्। र
के भन्न चाहनुहुन्छ त अहिलेका ती नेताहरूलाई?
तपाईँहरू जस्तो झुटको खेती गर्ने मान्छे कोही छैनन् यहाँ। यो ललितपुर जिल्लालाई त यति सानो राजधानी त त्यहाँ पर्तिर 24 किलोमिटर पर्तिरका मान्छे बसाइ सरेर राजधानी आउनुपर्छ, देशको विकास गर्नुपर्छ भन्ने त तपाईँहरूले सोचेकै छैन। राज्यको सम्पत्ति आफ्नो दोहन गर्ने, राम्रा राम्रा विद्यालयमा आफ्ना छोराछोरी पढाउने, निमुखा किसानका छोराछोरीलाई स्कुल पनि नबनाउने, स्वास्थ्य पनि चौकी नबनाउने, तपाईँहरू एउटा सोचको खराब विचारका मान्छेहरू हो भन्दछु।
हस् बुवा, धन्यवाद।
हस्।
आमा नमस्कार,
नमस्कार हजुर, नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै छ अलिअलि।
रवि लामिछानेलाई यति बेला राजनीतिक प्रतिशोध भयो भनेर हस्ताक्षर गरिरहेका छन् नि आमा,
गरेका छन्, त्यहाँ गरेर आएको गरियो
तपाईँले गर्नुभयो? रवि लामिछानेलाई राजनीतिक प्रतिशोध भएकै हो?
हो, भएकै हो, गरिदिइसकेको छ अहिले।
अब रवि लामिछानेलाई के भन्न चाहनुहुन्छ?
अब छिटो छुटोस्।
कति वर्ष हुनुभयो?
म त 91
91 भइसक्नुभयो, 92 भइसक्नुभयो।
92 लागेँ।
यत्रो 92 वर्ष हुँदा पनि देशको चिन्ता छ है हजुरलाई?
छ छ छ छ हजुर छ।
अहिलेका प्रधानमन्त्रीलाई के भन्न चाहनुहुन्छ?
चिनेको छैन, राम्रो छैनन्।
राम्रा छैनन्,
अब राम्रो गर्नु पर्यो, सबैको अलिक सस्तो चाहिन्छ, राम्रो चाहिन्छ हो कि, कसैलाई ठग्नु हुँदैन, यस्तो हुनुपर्छ।
दिदी नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
कहाँदेखि आउनुभयो दिदी?
म धोबीघाट ललितपुरबाट।
ललितपुरबाट आउनुभयो। यति बेला रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भनेर हस्ताक्षर अभियान चलिरहेको छ। यो हस्ताक्षर अभियान कस्तो अभियान हो दिदी खास?
यो हस्ताक्षर अभियान चाहिँ अब रवि लामिछानेले धेरै प्रक्रियाबाट न्यायको लागि अगाडि बढ गयो, दौडाइयो, हरेक न्यायपालिका समेत दौडिँदा दौडिँदा सर्वोच्चसम्म पुगियो र त्यहाँबाट न्याय नपाएपछि चाहिँ अब जनताले चाहिँ सबभन्दा सर्वोच्च न्यायको एउटा प्रतीक चाहिँ जनता हो भनेर जनताकोले चाहिँ न्याय दिन्छ भनेर चाहिँ हामी यो हस्ताक्षरलाई लिएर चाहिँ अगाडि बढेका छौँ।
रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भन्ने छ नि, राजनीतिक प्रतिशोध भएकै हो त?
यसो हेर्नुहोस् त सरस्वती होइन होला त, एउटा सानो दुधे बालकले पनि अब त बुझ्ने बेला भइसक्यो यो प्रतिशोध हो कि होइन भन्ने कुरा।
देशव्यापी रूपमा 77 जिल्लाबाटै यति बेला हस्ताक्षर अभियान चलेको छ।
हजुर
अब यो हस्ताक्षर अभियानले सफलता पाउँछ कि पाउँदैन भन्ने त थाहा छैन।
अवश्य पाउँछ। अहिले पनि देख्दै हुनुहुन्छ यहाँ यति ठुलो भिड, यत्रो ठुलो जनताको माहौल। यो एउटा कुनै राजनीतिक पार्टीगत भएर गरिएको कुरा होइन, एउटा व्यक्तिलाई गरिएको अन्याय अत्याचारको विरुद्धमा, एउटा राजनीतिक प्रतिशोधको विरुद्धमा यो हस्ताक्षर भएको छ। उहाँलाई अन्याय भएको छ, न्याय दिनुपर्छ भन्ने एउटा भएर नै हस्ताक्षरलाई चाहिँ हामी अगाडि बढाएका छौँ। यो चाहिँ अब जनताले नै न्याय दिन्छ, जनता जस्तो ठुलो कोही पनि छैन भनेर हामीले चाहिँ यो हस्ताक्षर अगाडि बढाएका छौँ।
यो आम नागरिकहरू यसरी आइरहेको देख्दाखेरि अब 84मा चाहिँ घन्टीमय नै हुने हो त देश।
एकदमै एकदम यसले झन् छर्लङ्ग पार्दैछ, पक्कै पनि यो देश घन्टीमय नै हुन्छ भन्ने हामीलाई एकदमै विश्वास झन् बढेको छ, आशा जागेको छ। किन भन्दाखेरि विभिन्न पार्टीबाट आएर यहाँ हस्ताक्षर गरिरहनु भएको छ, सबैजना एकदमै वितृष्णा लिएर आउनुभएको छ। जुन राजनीतिक पार्टीहरूमा विगत लामो समयदेखि लाग्नुभएका व्यक्तित्वहरू, अग्रजहरू यो पार्टीप्रति एकदम वितृष्णा भएर यो हस्ताक्षरमा सहभागी हुनुभएको छ र भन्नु पनि भएको छ आगामी 84मा यिनीहरूलाई होइन, अब हामी रविलाई साथ दिन्छौँ, अब नयाँ विकल्प हामीले खोज्नुपर्छ। हामीले यति लामो समय यहाँ यो पार्टीहरूलाई साथ दियो, हामीले केही पनि पाएन, देश यो अवस्थामा पुर्याउनु भएको छ, हामीले अब नयाँ विकल्प रविलाई नै छानेका छौँ भनेका छन्।
भनेपछि तपाईँको आइडल नै रवि,
एकदमै आइडल, मलाई लाग्छ तपाईँहरूको पनि आइडल रवि नै होला,
मेरो त होइन।
होइन भन्नुहुन्छ भित्र बाहिरबाट सबैले होइन भन्नुहुन्छ, थाहा छ 84मा सबैको आइडल रवि नै देखिन्छ, एकदम विश्वस्त छौँ हामी।
भनेपछि देश नै रविमय भइसक्यो।
एकदमै एकदमै घन्टी घर घरमा बिहान बज्छ हरेकको घरमा, तर अब चाहिँ देशमै पुरै बाहिरै घन्टी बज्न थालेको हामीले आभास गरेका छौँ।
मेरो नाम सुषमा महत, म यहाँ जिल्ला सदस्य पनि छु। हजुर हजुर।
राष्ट्रिय स्वतन्त्र पार्टीप्रति कतिको आशावादी हुनुहुन्छ हजुर?
एकदमै आशावादी, हामी मात्रै होइन कि अब त जन जन मन मनमा नै आशा पलाइसकेको छ, घर घरमा घन्टी बजिसकेको छ। यो भोट पनि एक भोट बराबर 5 भोट, हाम्रो यो अहिले एक हस्ताक्षर बराबर 5 भोट घन्टीमा हुनेछ, किनकि घर परिवारबाट एकजनाले हस्ताक्षर गर्नुहुन्छ नि त, उहाँको घर परिवारमा त 4-5 जना सदस्य हुनुहुन्छ नि त, सबैजनाले यो घन्टीमा भोट हाल्नुहुनेछ। यो हाम्रो एउटा प्री एउटा सर्वेक्षण जस्तो पनि हुनेछ। यो हस्ताक्षर अभियान चाहिँ एउटा एक किसिमको हाम्रो यो जनमत सङ्ग्रह जस्तै पनि हो यो।
भनिसकेपछि यो हस्ताक्षर अभियान भनेको मिसन 84 हो भनेर भन्न खोज्दै हुनुहुन्छ तपाईँले।
हजुर, एकदम एकदम मिसन 84 हो। हामीले यो एउटा प्री सर्वे गरेको हो भनेर पनि हजुरहरूले बुझ्नु होला, यो सबै अरू विपक्षी पार्टीहरूले पनि बुझ्नु होला। यो
81-82देखि नि मिसन 84 चलाउनुको किन तात्पर्य चाहिँ के आयो त्यस्तो, तपाईँहरूलाई के आइलाग्यो त्यस्तो?
त्यही बेलामा नै अगाडि नै हामीले 6 महिनामा त हामीले 21 जना सांसद जन्माएको हो नि त होइन, राष्ट्रिय स्वतन्त्र पार्टीबाट।
हजुर,
र अहिलेसम्म यो राष्ट्रिय स्वतन्त्र पार्टी पार्लियामेन्टमा नगएको भएदेखि यति धेरै भ्रष्टाचारको यो काण्डहरू त कसैले पनि त निकालेको थिएन नि बाहिर, कहीँ पनि थाहा थिएन। राष्ट्रिय स्वतन्त्र पार्टी जब पार्लियामेन्टमा गयो, अहिले सबैको ढ्याङ्ग्रो बजाइरहेको त राष्ट्रिय स्वतन्त्र पार्टीले हो नि त। 34 वर्ष एमाले र कङ्ग्रेस कुनै पनि कुरामा नमिलेको पार्टीहरू अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको डरले र जेल जानुपर्छ भन्ने डरले 34 वर्षपछि उनीहरूको पार्टी मिलिरहेछ अहिले होइन।
त्यही पनि संसदमा तपाईँहरूको कुरा सुनेको छैन
दुईजना दुई थरी मिलेर उहाँहरू गरिराख्नु भएको छ। अब त्यो संसदले सुन्नु पर्दैन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ संसदले अथवा यो झोले पार्टीले अथवा अहिलेको प्रधानमन्त्रीले अरू कसैले पनि पत्याइदिनु पर्दैन। जनताले पत्याउनु भयो भनेदेखि राजनीति भनेको जनताले पत्याएर हुने हो र जनमतबाट हुने हो। त्यसैले हामीले जननेता रवि लामिछानेज्यूलाई हामी सपोर्ट गर्नलाई हामी यसरी हिँडिरहेका छौँ। यो असार 15मा यस्तो यो झरी बादलमा भिजेर पनि तपाईँहरू पनि सायद हामी त्यही आशाले यसरी आइराख्नु भएको छ होला भन्ने हामीले आशा गरेका छौँ।
भनेपछि पहिलाको
भनिसकेपछि जननेता हामीले बीपी कोइरालालाई भन्दै गर्दाखेरि अब रवि लामिछाने हुनेछन् जननेता तपाईँले भन्दै हुनुहुन्छ।
हजुर, अब त्यो पनि एउटा जेनेरेसन ग्याप भएर जान्छ है।
हजुर,
र अब त्यतिखेर यो के अरे राणा शासनको विरुद्धमा अथवा पञ्चायतको विरुद्धमा लड्ने त्यो एउटा जेनेरेसन ग्याप हुँदै गयो। जेनेरेसन चेन्ज हुँदै जाँदाखेरि अब हामी उहाँलाई उहाँकै पार्टीहरूले जननेता मान्नुभयो होला। अबको जनजनमा मन मनमा चाहिँ रवि लामिछाने बस्नुहुनेछ भन्ने हामीले आशा गरेका छौँ।
भनेपछि रवि लामिछाने तपाईँहरूको आइडल,
हजुर, एकदमै एकदम।
अब कसरी आइडल मान्ने त हामीले?
तपाईँहरूले पनि आइडल मानेर नै हो यतिका धेरै पत्रकारहरू यहाँ आउनु भइरहेछ होइन, यो अभियानमा हिँडिराख्नु भएछ। तपाईँहरूले पनि सबैले साथ दिनुपर्नेछ अथवा तपाईँहरूले पनि दिइराख्नु भएछ भनेर हामीले त्यो सोचिरहेका छौँ।
अब नयाँ पार्टी, उदाउँदो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी, यो राष्ट्रिय स्वतन्त्र पार्टीमा आउने कार्यकर्ताहरू सबै स्वतन्त्र हुन् त?
हजुर हजुर, हामी सबै कार्यकर्ता होइन, हामी उहाँको अभियानका अभियन्ताहरू मात्रै हौँ। उहाँको पछि लागेर हामी हिँड्ने कार्यकर्ता अथवा झोलेहरू होइनौँ। हामी व्यक्ति व्यक्ति नै स्वतन्त्र छौँ। हामी राम्रोलाई हामी अगाडि बढाउनेछौँ। कसै पनि हामीले हाम्रो यो अभियानमा हामी आफ्नोलाई होइन, हाम्रोलाई होइन, राम्रोलाई छान्नेछौँ। भोलि गएर आफ्नो भनेर कसैलाई पनि छान्ने छैनौँ। हामी आफ्नो एउटा नियममा, परिधिमा, विधिको शासनमा विश्वास गर्नेछौँ भोलि पनि गएर, अथवा त्योभन्दा बाहिर हुनुहुने जो कोहीले पनि त्यही अनुसारको सजायको भागीदार बन्नुहुनेछ। तपाईँहरूले यो देखि पनि राख्नु भएको छ। हाम्रो योभन्दा अगाडि एक दुईजनालाई हामीले राष्ट्रिय स्वतन्त्र पार्टीमा कारवाही गरेको पनि तपाईँहरूले यो देखिराख्नु भएको छ, पत्रकारहरूले पनि देखिराख्नु भएको छ। यतिको जनमत किन भइरहेको छ त? यति धेरै मान्छेहरू किन आइराख्नु भएको छ त यो अभियानमा जोडिनको लागि? वृद्ध वृद्धादेखि लिएर बालबच्चा, बच्चा बच्चादेखि लिएर किन आइराख्नु भएको छ भन्दाखेरि यो केही यसले नै गर्ने रहेछ है, पुरानोले त गरेको रहेन रहेछ भनेर थाहा पाएको नै राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भएपछि हो।
अब तपाईँले यो हाम्रो पार्टीले चाहिँ कारवाही गरिसकेको छ केही नेताहरूलाई भनेर भन्दै गर्दाखेरि चाहिँ आज यो अहिले हामीले अन्तर्वार्ता लिँदै गरेको समयमा तपाईँ केही पूर्व महामन्त्री, तपाईँको भनाइअनुसार पूर्व महामन्त्री, मैले मुकुल ढकालको कुरा गरिरहेको छु, उच्च अदालतमा आज चाहिँ दुई पक्षलाई राखेर त्यो छलफल भइरहेको छ।
हजुर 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 हजुर
यदि केही कामले यदि अदालतले नै तपाईँलाई चाहिँ पूर्ण महामन्त्रीमा मुकुल ढकाललाई फर्काइदिएको अवस्थामा चाहिँ मुकुल ढकाललाई चाहिँ तपाईँहरूले मान्नुहुन्छ कि मान्नुहुन्न?
हजुर।
अब त्यो हामी त्यो मान्दैनौँ, त्यो जनताले पनि नमानिसक्यो होइन।
हजुर, न्यायालयलाई तपाईँहरूले मान्नुहुन्न त्यसो भएदेखि?
उहाँलाई कसैले एउटा खटाए, हजुर हजुर, उहाँको आफ्नो आफ्नो व्यक्तिगत विचारले पनि उहाँ कहिले अब पूर्व प्रधानमन्त्रीसँग कसैले चालेको गोटी जस्तो गरेर व्यवहार गरिराख्नु भएको छ। अब त्यो चाहिँ हामीले उहाँलाई अब महामन्त्री मान्ने छैनौँ। हामीले हाम्रो महामन्त्री नयाँ नियुक्त भइसक्नु भएको छ। अब त्यो अदालतले होइन कि पार्टीमा पनि जुनसुकै ठाउँमा पनि अनुशासनको धेरै महत्त्व हुन्छ। उहाँ अनुशासनको परिधिभन्दा बाहिर बसिसक्नु भएको छ। अब त्यसमा त हुन त पार्टीको अब माथि केन्द्रीय समितिहरूबाट पनि त्यो किसिमको निर्णय हुनेछ। त्यो
अहिले पछिल्लो समयमा तपाईँलाई लाग्ने भनेको पार्टी ठुलो हो कि नेपालको न्यायालय ठुलो हो?
नेपालको, हजुर, नेपालको न्यायालय पनि एकदमै ठुलो छ, ठुलो हो।
अन्तिम प्रश्न यो।
न्यायालयमा पनि हामीले विश्वास नगरेको होइन, हामीले विश्वास न्यायालयमा पनि, हजुर, न्यायालयमा विश्वास राखेर नै रवि लामिछानेजी अहिलेसम्म यसरी जेलमा बसिराख्नु भएको छ।
विश्वास राख्नुहुन्छ कि गर्नुहुन्न? न्यायालयले भनेको कुरा मान्नुहुन्छ कि मान्नुहुन्न?
एउटा जिल्ला वा अर्को जिल्ला यसरी जिल्ला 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 उहाँलाई घुमाइराखिएको छ। यो न्यायालयमा विश्वासै गरेर हो, नत्र भनेदेखि यति धेरै जनता गएर सधैँभरि त्यहाँ गएर नारा जुलुस गर्नुहुने थियो होला। अथवा यसलाई हामीले विश्वास एकदमै गरेका पनि छौँ र उहाँले अवश्य न्याय पाउनुहुन्छ भन्ने कुरामा पनि हामी एकदमै पूर्ण आशावादी छौँ।
हस्, धन्यवाद दिदी।
धन्यवाद तपाईँहरूलाई पनि।